In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, हिउँदे याम सुरु हुने बित्तिकै शिक्षामा अध्ययनरत केही विद्यार्थीहरू पूर्णतः आन्दोलित हुन पुग्नुभयो। काठमाडौँमा होस्, चाहे विराटनगरमा होस् या वीरगञ्जमा होस्, देशका विभिन्न स्थानहरूमा चिकित्सा शिक्षामा अध्ययनरत एमबीबीएस तथा बीडीएसका विद्यार्थीहरूले आन्दोलित हुनुपर्ने अवस्था आयो र विगत एक हप्ता 10 दिनदेखि पुरै धरनामा बसिराख्नु भएको छ र अनसनमा बसिराख्नु भएको स्थिति अवस्था छ। एकातिर मेडिकल कलेजहरूले चिकित्सा शिक्षा ऐनले तोकेको शुल्कभन्दा बढी 40 लाख शुल्क तोकेकोमा त्योभन्दा बढी 20 लाख असुल्न खोज्ने र बीडीएसमा पनि यस्तै किसिमले अतिरिक्त शुल्क असुल्न खोज्ने र विद्यार्थीहरूमाथि आर्थिक शोषण हुँदै गएको अवस्थामा आज हाम्रा सामु हामीले विशेष अतिथिका रूपमा दुईजना अतिथिलाई आमन्त्रण गरेका छौँ। एकजना हुनुहुन्छ राजन पाण्डे, उहाँ हुनुहुन्छ एमबीबीएस विद्याका स्टुडेन्ट हुनुहुन्छ र केएमसीमा अध्ययनरत हुनुहुन्छ। अर्को महेश अधिकारी हुनुहुन्छ, उहाँ काठमाडौँ विश्वविद्यालयको इन्चार्ज हुनुहुन्छ। आज उहाँहरूसँग बसेर हामीले यो विषय के हो, आन्दोलनमा किन जानु पर्यो र चिकित्सा शिक्षा ऐनभन्दा बढी अतिरिक्त शुल्क कलेजहरूले असुल गर्नै पर्ने अवस्था स्थिति के हो र हामीले त्यसरी त्यो शुल्क बुझाउनु पर्ने कारण के, आज यो बारेमा हामीले चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। दुवैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद सर।
अब राजन भाइसँग मैले सुरु गर्छु, कार्यक्रमको सुरुवात यहीँबाट गर्छु कि तपाईँ एमबीबीएस अध्ययनरत हुनुहुन्छ केएमसीमा।
हजुर,
अब मैले आफ्नो ओपनिङमा पनि बताइसकेँ, अब जाडो सुरु हुनु पाएको छैन, तपाईँहरू पुरै आन्दोलित हुनुहुन्छ 35 दिनदेखि, त्योभन्दा बढी एक हप्ता 10 दिनदेखि चाहिँ नि अनसनमै हुनुहुन्छ। यो अनसनमै जानुपर्ने र आन्दोलित हुनुपर्ने अवस्था कसरी सिर्जना भयो?
सबैभन्दा पहिला हामी चाहिँ आयोगले हामी देशभरिका जुन चिकित्सा शिक्षा पढ्न चाहने विद्यार्थीहरूलाई लिएको एकीकृत प्रवेश परीक्षाबाट अलिकति संक्षिप्त रूपमा सुरुवात गर्न चाहेँ। चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षा गत साउनमा लिइसकेपछि त्यसको नतिजा आएर र आयोगकै म्याचिङ प्रणाली अनुसार चाहिँ हामीलाई भर्ना गर्नको लागि पैसा तिर्न अनुरोध गरेर हामीले 13,41,000 रुपियाँ काठमाडौँ विश्वविद्यालय, हजुर, पहिलो किस्ता बापतको 13,41,000 रुपियाँ काठमाडौँ विश्वविद्यालयको खातामा बुझाएर आयोगले चाहिँ ल तिमी चाहिँ केएमसीमा भर्ना भयो है भनेर एउटा कन्फर्मेसन लेटर समेत हामीलाई दिइसकेको छ।
पहिलो किस्ता
र उहाँहरूले आयोगहरूले नै शैक्षिक क्यालेन्डर चाहिँ देशभरिको एउटै बनाउनको लागि मङ्सिर 19 गतेबाट चाहिँ ओरिएन्टेसन क्लास रिपोर्टिङ भनेर उहाँहरूले राख्नुभएको थियो, आयोगको भनौँ न चिकित्सा शिक्षा आयोगले राखेको थियो।
हो,
र त्यसअनुसार चाहिँ हामी मङ्सिर 19 गते कलेजमा पुग्दाखेरि त्यहाँ हामीलाई अब हामीले 13,41,000 तिरिसक्दा पनि अब अतिरिक्त के के बुझाउनु पर्छ कलेजमा भनेर चाहिँ हामीलाई त्यहाँ एउटा ड्राफ्ट जस्तो देखाइयो। र त्यो ड्राफ्ट देखाउँदाखेरि
13,41,000 40 लाख भित्रको हो।
हजुर हजुर, त्यो 40 लाखभित्रको। त्यो बाहेक अरू शुल्कहरू चाहिँ अब त्यो बेलामा त थुप्रै अरू शीर्षकहरूमा पनि थिए, तर पछि ती विषयहरू हटाइए। कस्तो थियो भन्दाखेरि अब त्यो शुल्कहरूमा चाहिँ हाम्रो विमति भइसकेर केएमसी प्रशासनमा हामी विद्यार्थीहरूले निवेदन दिने, आफ्नो गुनासाहरू इन्डिभिजुअली हुन्छ कि हामी त यसो गर्न सक्दैनौँ, अलिकति आर्थिक रूपले पनि समस्या छ भनेर कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ खासै त्यो चासोको रूपमा नहेरिसकेको अवस्थामा त्यहाँबाट हामीलाई चाहिँ पटक पटक यो त चिकित्सा शिक्षा आयोग र विश्वविद्यालयबाट लेखेर ल्याऊ अनि त्यसपछि हामी लिँदिनँ भन्ने जस्तो कुराहरू उहाँहरूले पटक पटक गर्नुभयो। र त्यसै अनुसार हामी विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगसँग हजुर हामी त्यतापट्टि गएर चाहिँ हामीलाई यस्तो यस्तो समस्या छ, यस्तो यस्तो उजुरी छ, हाम्रो यस्तो यस्तो उजुरी छ कलेजको विरुद्धमा, कलेजले हामीसँग यस्तो यस्तो लिन खोजेको छ, हजुरहरूले 40 लाख रुपियाँ तोक्नु भएको छ, हामी त्यो तिर्न रेडी छौँ, तर त्यो बाहेक अरू हामीलाई अलिकति विद्यार्थीको ढाड सेक्ने काम हुन्छ, त्यो भएको कारणले हामीलाई यस्ता शुल्कहरू कलेजले लिन खोजेको छ विभिन्न बहानामा र त्यो शुल्कहरूप्रति चाहिँ हजुरहरूको ध्यान आकर्षण होस्।
पट्टि जानुभयो।
एउटा चाहिँ कलेजले चाहिँ यो यो कुराहरू चाहिँ हामीले लिन पाइँदैन भनेर विश्वविद्यालय अथवा आयोगबाट लेखेर ल्याउनु भयो भने हामी चाहिँ लिँदैनौँ भनिसकेको अवस्थामा हामी चाहिँ त्यसै अनुरूप विश्वविद्यालय गएर विश्वविद्यालय मार्फत फेरि आयोगमा, हजुर, चिकित्सा शिक्षा आयोगमा 3-4 चोटि नै भनौँ न, दुवै ठाउँमा गएर 3-4 चोटि गरेर, हजुर, अध्यक्ष भन्दा पनि उपाध्यक्ष, अध्यक्ष हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी, हजुर, उहाँहरूलाई चाहिँ भेटिसकेर त्यसपछि उहाँहरूले चाहिँ ल विद्यार्थीहरूलाई चाहिँ अलिकति समस्या नै रहेछ भन्ने हिसाबले गत पुस 5 गते चाहिँ एउटा सूचना निकाल्नुभयो।
चिकित्सा शिक्षा आयोगमा पनि पुग्नुभयो, अध्यक्षलाई नै भेट्नुभयो, उपाध्यक्ष भनौँ, उपाध्यक्ष श्रीकृष्ण गिरी।
त्यसमा चाहिँ यी शीर्षकहरू चाहिँ 40 लाखभित्रै पर्छ भनेर उहाँहरूले अलिकति स्पष्टता दिनुभयो। अब ती शीर्षकहरू भनेको हाम्रो कलेजले केएमसीले जुन हामीसँग लिन खोजेको विभिन्न बहानामा अतिरिक्त शुल्कहरू थियो, त्यो बहानाहरू चाहिँ उहाँहरूले स्पष्ट तोकेर यो बहानाहरूमा अतिरिक्त शुल्क, हजुर, त्यो भनेर उहाँहरूले आयोगहरूले तोकिदिनु भयो।
शुल्क लिन मिल्दैन
अब त्योसँगै होस्टेलको विषयमा पनि अब उहाँहरूले हुन त ऐनमा पनि होस्टेल अनिवार्य नै बस्नुपर्छ या त बस्नु पर्दैन भनेर भनिएको छैन, तैपनि विद्यार्थीलाई एउटा चिकित्सा शिक्षा आयोग भनेको एउटा मेडिकल शिक्षाको नियमनकारी संस्थाको भूमिकाले उहाँहरूले चाहिँ होस्टेल पनि विद्यार्थीको ऐच्छिक विषय हुनुपर्छ है भनेर उहाँहरूले तोकिदिनु भयो। अब त्यसै अनुसार चाहिँ हामी कलेजमा चाहिँ ल हामीलाई त चिकित्सा शिक्षा आयोगले यसो भनेको छ, तपाईँहरूले पनि यही कार्यान्वयन गरिदिनु पर्यो भनेर हामीले त्यो विश्वविद्यालय मार्फत पनि ल विश्वविद्यालयलाई पनि कार्यान्वयन गराइदिनु पर्यो यो सबै कलेजहरूमा हजुर,
भनेर त्यता पनि जानुभयो, आयोगमा पनि जानुभयो, दुवैतिरबाट परिपत्र आयो।
आयोग कलेज पनि, हजुर, कलेज पनि गयौँ। अब त्यो गइसक्दाखेरि हाम्रो कलेज को सञ्चालकहरू, कलेज प्रशासनका व्यक्तित्वहरू र हाम्रो सम्मानित प्रिन्सिपलज्यूहरूले चाहिँ उहाँहरूले चाहिँ यो आयोगले भन्दैमा हुँदैन यावत कुराहरू,
हाम्रो निर्णय हुन्छ, कलेजको निर्णय हुन्छ, आयोगले भन्नुहुन्छ, उहाँले भनिराख्नुहुन्छ हामीले पैसा लिनै पर्छ भन्ने।
हजुर हजुर हजुर, अब विभिन्न कुराहरूमा चाहिँ हाम्रो एउटा कर्पोरेट धर्म, हाम्रो कर्पोरेट कर्तव्य दायाँ बायाँ कुराहरू गरेर चाहिँ विद्यार्थीको ढाड सेक्न खोज्नुभयो। र अब के थियो भन्दा हामी उता 13,41,000 काठमाडौँ विश्वविद्यालयमा बुझाइसकेपछि हामी काठमाडौँ विश्वविद्यालयको विद्यार्थी हो पहिलो कुरो।
हो।
र त्यसै अनुसार चाहिँ अब सबैसँग काठमाडौँ विश्वविद्यालयका अरू विद्यार्थीहरू जसै गरी पढ्न पाउनु हाम्रो पनि अधिकार हो, अतिरिक्त शुल्क तिरे तापनि नतिरे तापनि। र त्यसै हिसाबले चाहिँ हामी कलेजमा जान खोज्दाखेरि कलेजले चाहिँ मेडिकल चेकअप नगरी कलेजको आइडी कार्ड नलिकन चाहिँ तिमीहरू पढ्न पाउँदैनौ भनेर हाम्रा केही साथीहरूलाई जानुभएको अतिरिक्त शुल्क नतिरी जानुभएको केही साथीहरूलाई चाहिँ कलेजले क्लासबाट निकाल्यो पनि
ए अतिरिक्त नतिर्नेलाई कलेजबाट बाहिर निकाल्यो, सेक्युरिटी लगाएर के लगाएर बाहिर निकाल्यो।
हजुर बाहिर हजुर बाहिर निकाल्यो। अब त्यो निकालिसकेपछिको अवस्थामा चाहिँ अब कतिपय साथीहरू यस्ता पनि हुनुहुन्छ जुन होस्टेल अनिवार्य उहाँहरूले भनिसकेपछि ल म चाहिँ अब अलिकति भ्याली बाहिरको कतिपय साथीहरू हुनुहुन्छ जसलाई समस्या छ, उहाँहरू गएर होस्टेलमा बसिसक्दा पनि त्यो जुन अतिरिक्त शुल्क छ, सम्बन्धन शुल्क भनेर, अर्को रजिस्ट्रेसन शुल्क भनेर ती विषयहरूमा चाहिँ शुल्क नतिर्नु भएको हुनाले उहाँहरूलाई पनि चाहिँ कि त त्यो शुल्क तिर, होइन भने तिमीहरू होस्टेल पनि बस्न पाउँदैनौ भन्ने हिसाबले त्यो हिसाबले पनि धम्की चाहिँ कलेज प्रशासनले दिइसकेपछि हामी चाहिँ अलिकति चाहिँ यो अनसन धरना यो कुराहरूमा लाग्न चाहिँ हामी बाध्य भएका हौँ सर।
यसकारण तपाईँहरू अनसन धरना गर्नुपर्ने अवस्था स्थिति आयो।
हजुर
अब यो कलेजहरूमा विशेष गरी जस्तो मैले अघि पनि बताएँ, वीरगन्जको नेसनल मेडिकल छ, त्यसपछि गएर उसको विराटनगरको छ होइन, विराटनगरको कलेज भयो, यता केएमसीको भयो, अनि मणिपालले चाहिँ नि लिइसकेको अतिरिक्त असुल गरिसकेको पैसा चाहिँ नि फिर्ता गर्ने एक किसिमको वातावरण सहमति गरायो क्यारे होइन।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ तपाईँहरूको आन्तरिक यो पैसा असुल गर्न तपाईँहरूले कानुनको विपरीत हुन्छ, शिक्षा आयोगको निर्देशन विपरीत हुन्छ, ऐनको विपरीत हुन्छ, त्यसकारण यो लिन तपाईँहरूले मिल्दैन भन्दा उहाँहरूले होइन यो त तिरेकै हुनुपर्छ, होइन भने क्लासमा बस्न पाइन्न भन्ने नै अडान छ।
हजुर हजुर हजुर, उहाँहरूको अडान त्यही नै छ अहिलेसम्म।
कलेजको अडान त्यही छ।
हजुर, अझ उहाँहरू के भन्नुहुन्छ भन्दा अतिरिक्त शुल्क हामीले 1 रुपियाँ लिएको छैनौँ देखाउ भन्नुहुन्छ, तर जुन करारनामा उहाँहरूले निकाल्नु भएको छ त्यसमा हामीले पैसा तिरेर सिग्नेचर नगरेसम्म हामीलाई क्लासमा बस्न दिइँदैन।
ए
अनि त्यसमा के छ भन्दा अतिरिक्त शुल्कको नाममा 40 लाख त्यो उहाँहरूले एउटै रटान के लगाइरहनु भएको छ भन्दा त्यो शिक्षण शुल्क हो बाबा, त्यो बाहेक अरू भनेको जस्तो परीक्षा शुल्क, सम्बन्धन शुल्क त्यो त तिमीहरूले तिर्नै पर्छ।
ए 40 लाख भने शिक्षण शुल्क मात्रै हो, चिकित्सा शिक्षा आयोगले भनेको छ 40मा सबै कभर हुन्छ।
हजुर हजुर हजुर, अनि उहाँहरूले चाहिँ त्यो भनिसकेको अवस्थामा चाहिँ हामी अलिकति आन्दोलित हुन पुगेका हौँ।
ए अब ठिक छ, अब भाइलाई म यतै राखेर अब महेश अधिकारीपट्टि म जान्छु। तपाईँले त काठमाडौँ विश्वविद्यालयको इन्चार्ज पनि हुनुहुन्छ होइन?
हजुर हजुर
काठमाडौँ विश्वविद्यालयले अब तपाईँहरूले जति बुझाउनु पर्ने हो रकम 40 लाख अन्तर्गतको 13,41,000 बुझाउनु भयो विद्यालयको खातामा।
हजुर हजुर,
अब तपाईँ केएमसीमा पढ्न जानुहोस् भनेर पठाएका विद्यार्थीहरूले त्यहाँभित्र गएर पढ्न नपाउने कुरालाई चाहिँ नि सरहरूले के कसरी हेर्नु भएको छ त, त्यो कारण के हो?
एकदम धन्यवाद सर। मूलत जुन चिकित्सा शिक्षामा तपाईँले भने जस्तै जुन किसिमको एउटा व्यथितिको चाङ देखिएको छ, व्यथितिको एउटा पहाड देखिएको छ, यो विषयवस्तु मेडिकल चलाउने सेवा गर्छु भन्ने नाममा मेडिकल सञ्चालन गरिएका, विशेष गरी आज म त के भन्छु भने नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापना गरेको छ।
हो हो,
तर विडम्बना आज हामी शिक्षा मौलिक हक होइन, शिक्षालाई एउटा व्यापार बनाएको छ।
व्यापार हो, व्यापार हो।
शिक्षालाई आज व्यापार मात्र होइन, शिक्षाको गरिमा नै, शिक्षाको महत्त्व नै त्यस्तो एउटा औचित्यलाई नै एउटा प्रश्न चिन्हलाई खडा गर्ने गरी यी माफिया, म त विशेष गरी भन्छु, हिजो तपाईँकै यो टेलिभिजनमा आएर एउटा झुटको पुलिन्दा गीत गाउने सुनिल शर्मा जस्ता मेडिकल माफियाहरूलाई हामी भन्न चाहन्छौँ यहाँबाट, जुन किसिमको हरकत विद्यार्थीसँग तपाईँले देखाइराख्नु भएको छ, उहाँको लागि त्यो 40 लाख रुपियाँ सानो रुपियाँ होला, तर यहाँ कुन वर्गको विद्यार्थी पर्छ, हाम्रो नेपालीको आय स्रोत के हो?
मेडिकल माफिया।
हाम्रा अभिभावकहरूले रगत पसिना नङ्ग्रा ख्याएर पाई पाई थोपा थोपा जम्मा गरेर ल्याएको त्यो पैसा हो, सानो पैसा होइन हाम्रो लागि।
40 लाख भने सानो रकम त होइन।
तपाईँ हाम्रो लागि 40 लाख सानो पैसा हुँदै होइन, किनभने धेरैजना विद्यार्थीहरू यहाँ आफ्नो जग्गा धितो राखेर पढ्न आउनुभएको छ।
हो।
धेरैजना आज हाम्रा भाइ बहिनीहरू आफ्नो बुवा आमाको सुन धितो राखेर पढ्न आउनुभएको छ। त्यसैले मेडिकल क्षेत्रमा जुन किसिमको काठमाडौँ विश्वविद्यालयबाट सम्बोधन प्राप्त काठमाडौँ मेडिकल कलेज केएमसीले जुन किसिमको विद्यार्थीमाथिको अभद्र व्यवहार, जुन किसिमको लुट, जुन किसिमको एउटा विद्यार्थीलाई नपढ्ने वातावरणको एउटा उनीहरूले त्यो सिर्जना गरिरहेका छन्, त्यसप्रति हाम्रो विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी उहाँहरूसँग डे एकदेखि नै आज हामी निरन्तर रूपमा लागिरहेका छौँ र उहाँ भन्दै हिँड्नु भएको छ, पशुपतिको मैमत्त साँडे जसरी एकदमै फुल्याएर हिँड्ने जस्तो साँडोको जस्तो व्यवहार देखाएर नियम मान्दिनँ, म कानुन मान्दिनँ, चिकित्सा शिक्षा आयोग मान्दिनँ, प्रधानमन्त्री अध्यक्ष भएको चिकित्सा शिक्षा आयोगलाई म टेर्दिनँ भनेर जसरी रटान लगाइराख्नु भएको छ, उहाँको त्यो रटान रटान मात्रै हुनेछ। उहाँले त्यो देखेका सपना दिवा सपना हुनेछन्, कदापि किमार्थ कुनै पनि मूल्य र कुनै पनि हालतमा त्यो पुरा हुने छैन भन्ने कुरा हामी यहाँबाट स्पष्ट पार्न चाहन्छौँ।
अब सर, अब यही विषयमा प्रसङ्गमा सरले कुरा गर्नुभयो, उहाँले चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री होइन, अब प्रधानमन्त्री अध्यक्ष भएको आयोगले 40 लाख र 44 लाख, उपत्यका बाहिर 44 यहाँ 40 होइन, त्योभन्दा अतिरिक्त शुल्क एक पैसा पनि लिन पाइँदैन, एफिलिएसन पनि लिन पाइँदैन, यता पनि लिन पाइँदैन, उता पनि लिन पाइँदैन, रुम चार्ज लिन केही पनि लिन पाइँदैन, त्यहाँ चाहिँ नि 40 लाखभित्र सबै काम हुन्छ भनेर भनेको छ होइन।
एकदम हजुर, एकदम हजुर, हो पाइँदैन, हजुर हजुर,
अब त्यो कुरालाई पनि एउटा सरकारको अगाडि एउटा मेडिकल कलेज चलाउने त्यो सञ्चालकहरू भनौँ न, उहाँहरूले चाहिँ नि एकदम चुनौती दिन खोजे जस्तो भयो।
एकदम
हिजो त सर चाहिँ जिल्ला प्रशासन कार्यालयमै तपाईँहरू दुईजनाकै चाहिँ त्यहाँ कमसेकम कलेजका मेडिकल कलेज सञ्चालकहरू, विद्यार्थीहरू, अभिभावकहरूको एउटा भेला भएको थियो।
हजुर।
त्यस बेलामा पनि सहमति हुन सकेन भन्ने कुराहरू सुन्नमा आयो। त्यति बेला हिजो के भएको थियो भन्नुहोस् त?
विशेष गरी यो वार्ता र छलफलको यो आन्दोलन सँगसँगै नियमित एउटा प्रक्रिया जस्तै नै छ। किन भन्दा यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने हेतुले विभिन्न पटक विभिन्न समयमा विभिन्न ठाउँमा हामी कलेज प्रशासनसँग वार्तामा बसेका छौँ। हामी यता सिडिओ कार्यालय, पहिला काठमाडौँ सिडिओ कार्यालयमा पनि बस्यौँ।
हो,
उहाँ वार्ताबाट विमुख भएर आफ्ना विषयवस्तु राखेर अरूका कुरै नसुनेर उहाँ सिधै निक्लिनुभयो।
ए ए
सिडिओ कार्यालयको एउटा दृष्टान्त काठमाडौँ सिडिओ कार्यालयमा त्यहाँ गर्नुभयो उहाँले त्यो हरकत। त्यस पछाडि हिँडिहाल्नुभयो।
ए आफ्नो कुरा राख्नुभयो, हिँडिहाल्नुभयो, अरू कुरा सुन्दै नसुन्ने।
अरू होइन, उहाँ सुन्न आएकै होइन, उहाँ भन्न मात्रै आउनुहुन्छ, सुन्न आउनु हुँदैन होइन।
ए ए अरू कुरा सुन्न आएको होइन।
उहाँको मेन कुरा समस्या त्यहाँनिर छ। त्यसै गरी हिजो तपाईँले भने जस्तै भक्तपुरको सिडिओ कार्यालयमा जाँदै गर्दा उहाँ विद्यार्थी सङ्गठनका व्यक्तिहरूसँग त बस्नै चाहनुहुन्न होइन।
हो।
किन भन्दाखेरि उहाँको लुटको साम्राज्य जुन छ नि, त्यसको त विरुद्धमा हामीले खबरदारी गरेका छौँ होइन। उहाँले जुन किसिमले राजधानीमा बसेर एउटा लुटतन्त्र मचाइराख्नु भएको छ, त्यसको विरुद्धमा हामीले त धावा बोलिराखेका छौँ।
हो।
त्यसरी हामी अधिकारको लागि, न्यायको लागि, स्वतन्त्रको लागि र सबैले जुन ऐन र कानुन उल्लेख भएको छ तदनुसार कार्यान्वयन हुनुपर्छ भन्ने हामी जतिको जिम्मेवार विद्यार्थीसँग बस्न चाहनुहुन्न। यो कुरा मैले जानकारी गराउन चाहेँ। त्यहाँ पनि भन्नुभयो हामी चाहिँ फलाना विद्यार्थी सङ्गठनहरू भएको चाहिँ आउँदैनौँ भन्नुभयो। त्यो भएर हामी चाहिँ उहाँ बसे पनि नबसे पनि विद्यार्थीलाई हामीले आज अभिभावकको हिसाबमा होइन गाइडलाइन दिने हिसाबमा हामी चाहिँ भक्तपुर सिडिओ कार्यालयमा गयौँ।
ए
भक्तपुर सिडिओ कार्यालयमा उहाँका प्रतिनिधि, हाम्रा विद्यार्थीहरू, हाम्रो अभिभावक र सिडिओ लगायतको व्यक्ति बस्दै गर्दा लगभग 3.5-4 घन्टा वार्ता भयो। त्यो 3.5-4 घन्टा वार्तामा उहाँले के भनिराख्नु भएको छ, होस्टेल हामी अनिवार्य गर्छौँ, बस्नै पर्छ।
ए होस्टेलमा बस्नै पर्छ।
त्यसै गरी जुन किसिमको 40 लाखभन्दा अन्य शुल्क हो त्यो काठमाडौँ विश्वविद्यालयलाई बुझाउनुपर्छ भन्नुभएको छ। जस्तो काठमाडौँ विश्वविद्यालय बुझाउनु भनेर उहाँले केही रजिस्ट्रेसन भन्नुभएको छ, काठमाडौँ विश्वविद्यालयको सम्बन्धन भन्नुभएको छ र काठमाडौँ विश्वविद्यालय परीक्षा शुल्क भन्नुभएको छ र इन्टर्नसिप शुल्क भनेर भन्नुभएको छ।
हो।
काठमाडौँ विश्वविद्यालयको डिन डाक्टर राजेन्द्र कोजु सरसँग भेट्दै गर्दा उहाँले बकाइदासँग स्पष्टसँग भन्नुभएको छ, फलाना फलाना जुन किसिमको केएमसीले तपाईँहरूसँग शुल्क निर्धारण गरेर करारनामाको नाममा तपाईँलाई दुहुनो भैँसी बनाउन खोज्दैछ, त्यो बकाइदा 40,23,250 भित्रकै शुल्क हो, त्योभन्दा एक रुपियाँ पनि तलमाथि लिन पाइँदैन भनेर डिनले, आदरणीय डिन सरले हामीलाई स्पष्टसँग भन्नुभएको छ।
त्यो अतिरिक्त लिन पाइँदैन, एक सुका लिन पाइँदैन। हो।
र उहाँहरू भन्दै हुनुहुन्छ यो त मैले केयुलाई बुझाउने हो,
ए केयुलाई बुझाउनु पर्छ र यो त असुल गर्नै पर्छ भन्ने चाहिँ उहाँहरूको।
केयु भन्नुहुन्छ यो हामीलाई बुझाउनु पर्दैन, त्यो 40 लाखभित्रै आयो। अनि कलेज प्रशासन चलाउने हाम्रा सरहरू भन्नुहुन्छ यो केयुलाई बुझाउनु पर्छ।
हिजो त्यो कुरा भएन त, त्यो त प्रमुख जिल्ला अधिकारीको सामने।
हिजो त्योभन्दा उहाँ हाम्रो कुरा कहाँ सुन्नुहुन्छ, यो त हामीले केयुलाई बुझाउने हो, केयुलाई दिने भएको हुनाले तपाईँले तिर्नुपर्छ भन्नुहुन्छ, उहाँको कुरा नै त्यही छ।
ए ए
त्यो भएर त्यो बसाइमा उहाँहरूले आफ्नो विषयवस्तु राख्ने, अभिभावकलाई थर्काउने, विद्यार्थीलाई एउटा अमानवीय तरिकाले, उहाँहरू त भर्खरै पढ्दै गरेको, +2 सकाउँदै गरेको एउटा भर्खरको बालबालिका हुनुहुन्छ, भलै उहाँहरू एमबिबिएसको एउटा क्यापेबल एउटा दक्ष जनशक्ति उत्पादन हुने क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ, एउटा क्षेत्र रह्यो, तर भर्खरैका भाइ बहिनीहरूलाई मनोवैज्ञानिक हिसाबले एउटा टचर दिने, तिमीलाई होस्टेलमा छिराएरै छोड्छु, होस्टेलमा आऊ न त्यहाँ, त्यस पछाडि म तिमीलाई त्यहाँ तेल निकाल्छु भन्ने होइन, त्यस पछाडि एकदम हान्ने साँडेको जस्तो तरिकाले त्यहाँ विषय प्रसङ्गहरू राख्ने, त्यति मात्र कहाँ हो, विद्यार्थीको नामै तोकेर त फलानु हलानु ढिस्कानु अपशब्द प्रयोग गरेर पढाउँदिन भन्ने सम्मको त्यो हरकत हो, फेल गरिदिन्छु।
हो। ए अँ अँ ए ए ए तँलाई फेल गरिदिन्छु पनि भन्ने।
यति एमबिबिएसको विद्यार्थी उहाँ कतैबाट घुस खुवाएर, कतैबाट कसैबाट चिट चोरेर नाम निकालेको विद्यार्थी हो। चिकित्सा शिक्षा ऐनले एकीकृत एउटा परीक्षा प्रणाली ल्याइसकेपछि जुनसुकै युनिभर्सिटीमा पढे पनि एउटै परीक्षा दिएर पास भएर अब्बल भएर आएका विद्यार्थीहरू हुन्।
परीक्षा दिए, परीक्षा दिएर पास भएर आफ्नो योग्यता देखाएर भर्ना हुन आएको।
देखाएर अब्बल भएर आएका विद्यार्थीहरूले अब के भनिँदैछ, कलेज दिने प्र्याक्टिकलमा हामी देखाउँला भन्ने किसिमका धम्की दिँदैछ।
ए अँ
त्यो भएको हुनाले ती हामी पनि यहाँबाट भन्न चाहन्छौँ, ती तिम्रा धम्की पट्याएर गोजीमा राखे हुन्छ, होइन भने जुन किसिमले तिमीहरूले त्यो सोचिरहेका छौ त्यो कदापि पुरा हुने छैन भन्ने पनि हामी एउटा जिम्मेवार विद्यार्थी सङ्गठन र हामी एउटा जिम्मेवार व्यक्तिको हैसियतले हामी तपाईँलाई पनि खबरदारी गर्न चाहन्छौँ।
अँ अँ हस्, हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा दुवैजनालाई पुनः हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
राजन भाइलाई म फेरि एकचोटि गर्छु, कलेज प्रशासनले यति आर्थिक शोषण र ज्यादतीको जुन श्रृङ्खला एकपछि अर्को गरिराखेको छ, यसमा जस्तो कि होस्टलमा बस्नै पर्ने, मेसको खाना खानै पर्ने र यो सुविधा उपभोग गरेकै हुनुपर्ने भन्नुको पछाडि चाहिँ नि अब के कारण छ? किनभने बस्ने कुरा त नियममा चिकित्सा शिक्षा ऐनले त त्यो भन्दैन होला, किनभने जहाँ बसे पनि समयमा चाहिँ उपस्थित हुनु पर्यो, समयमा त्यहाँ हाजिर हुनु पर्यो र चाहिँ कक्षा सञ्चालनमा सहभागी हुनु पर्यो। तर बस्ने कुरामा ज्यादती जबरजस्तीको कारण के हो?
यसमा मूलत मैले देखेको चाहिँ एउटै कारण हो, उहाँहरूको जुन आर्थिक प्रलोभन छ नि, एउटा चाहिँ पैसाप्रतिको मोह भन्न चाहन्छु म त्यसलाई, उहाँहरूको त्यही नै देखिन्छ। किन भन्दा हामीले होस्टल र मेस यदि प्रयोग गऱ्यौँ भने एउटा कोठा बापतको कुरा गर्दा म एउटा कोठा बापतको कुरा किन गर्दैछु भन्दा चाहे त्यो हामी होस्टलमा दुईजना नै बसे पनि बाहिर पनि त एउटा कोठा लिएर दुईजना बस्न सकिन्छ।
मिल्छ, बाहिर लिँदाखेरि 5,000 4,000मा एउटा कोठा पाइन्छ
त्यो हजुर, म त्यो हिसाबले कुरा गर्दैछु, त्यो भएको कारणले एउटा कोठाको कुरा गर्दैछु। एउटा कोठाको उहाँहरूले मासिक 24,000 भन्नुभएको छ।
मासिक।
हजुर, मासिक 24,000, त्यो अन्तर्गत कोठाको बेसिकल्ली एउटा कोठाको भाडा मात्रै पर्छ, त्यसमा खाना, बत्ती, पानी यताउता केही पर्दैन।
ए त्यो पर्दैन, बत्ती पानीको अलग्गै तिर्ने हो फेरि।
हजुर, र त्योसँगै अर्को के छ भन्दा अब ठिक छ मुद्रास्फीति छ, र 24,000को उहाँहरूले वार्षिक 5% दरले वृद्धि गर्दै लानु हुँदाखेरि हाम्रो अन्तिमसम्म लगभग 30,000 31,000 जस्तो चाहिँ हाम्रो होस्टेलको हजुर एउटा हजुर त्यस्तो छ।
पर्न जान्छ 5 वर्षको अवधिमा।
र त्यो सँगै अर्को के पनि छ भन्दा यदि हाम्रो अब महामारीको कारणले यावत कारणहरूले चाहिँ हाम्रो पढाइको अवधि लम्बिन गयो भने त्यो लम्बिएको अवधिमा पनि हामीले त्यही 5% वृद्धिको दरले र त्यसै गरी चाहिँ बस्नै पर्ने त्यो उहाँहरूको एउटा चाहिँ त्यो छ। र अब हामीले सबै कुरा हिसाब गऱ्यौँ, होस्टेल बस्दा कलेजले तोकिए अनुसारको होस्टेल बस्दा कलेजको मेस प्रयोग गर्दा कति खर्च लाग्छ र हामीले विद्यार्थीले त्यहाँ प्रचलित त्यहाँ दुवाकोट वरिपरि अथवा भनौँ हामी जहाँ बसेर पढ्छौँ त्यहाँ वरिपरि चाहिँ हामीले यदि विद्यार्थीले व्यवस्थापन गर्न चाहने हो भने कति पर्छ र यो दुईवटा कुराको अन्तर निकाल्दा झन्डै हामीले 20-21 लाख रुपियाँको अन्तर पायौँ।
20-21 लाख।
हजुर, एउटा कोठा बापतको अन्तर 20-21 लाख रुपियाँ छ।
ए
अब उहाँहरू हामीले अतिरिक्त शुल्क मागेको छैन, हामीले अरू केही गरेको छैन भन्नुहुन्छ, तर यो 20-21 लाख रुपियाँ होस्टेलको बहानामा र अन्य जस्तो अतिरिक्त शुल्कहरू अघि हाम्रो महेश दाईले भन्नुभयो जस्तै सम्बन्धन शुल्क गरेर यी कुराहरूले गर्दाखेरि चाहिँ लगभग झन्डै हुन्छ नि 24-25 लाख रुपियाँ चाहिँ उहाँहरूले अतिरिक्त हामीसँग लिन खोज्नु भएको छ, त्यो भनेको 40 लाख बाहेक।
हो हो
अनि अब अर्को समस्या कहाँ देखिन्छ भन्दा जस्तो हाम्रो बिडिएस पढ्ने साथीहरूको लागि लगभग 20-21 लाख रुपियाँ उहाँहरूको ट्युसन फी छ, तर उहाँहरूले त एउटा कोठामा बस्दाखेरि उहाँहरूको पढाइको खर्च 20-21 लाख छ, तर बस्ने र खाने खर्च चाहिँ हजुरको 25-26 लाख पुगिदिन्छ। त्यो हजुर, अब त्यो कतिसम्मको न्यायसङ्गत हो भन्ने कुराहरू अब सबैजनाले चाहिँ विचार गर्न सक्नुहुन्छ र हाम्रो समस्या चाहिँ त्यहीँनिर छ जस्तो लाग्छ मलाई।
पढाइको भन्दा बढी। अब राजन भाइले भनेको कुरा चाहिँ महेश भाइपट्टि म जान चाहन्छु, किनभने भाइले भन्नुभयो कि अब यो यसमा बसेकै हुनुपर्छ, होस्टेलमा बसेकै हुनुपर्छ, मेसमा खाना खाएकै हुनुपर्छ।
हजुर,
चिकित्सा शिक्षा ऐनले त यो कुरा भन्दैन, जहाँ बसे पनि उनीहरूको उहाँको भलन्टरी हो, अब म्यान्डेटरी केही पनि छैन, त्यहीँ बस्नुपर्ने खानुपर्ने त केही छैन। यो विषयमा कुराकानी गर्नको लागि चिकित्सा शिक्षा आयोग अनि त्यसपछि अभिभावकहरू र कलेजका प्राधिकार व्यक्तिहरूको संलग्नतामा हिजो कुरा भयो कि भएन?
यो विषयमा उहाँको एउटै रटान छ, अघि हामीले भने जस्तै, जस्तो एउटा उहाँले एउटा पोइन्ट चाहिँ एउटा नियमावलीको एउटा विषयवस्तु चाहिँ त्यहाँ टिप्नु भएको छ। किन भन्दा कलेज बनाउँदाखेरि भौतिक संरचनाहरू होइन, त्यहाँभित्र पढ्ने होस्टेलहरू होइन, जस्तो एउटा कलेज बनाउँदै गर्दा पूर्वाधारहरू के के चाहिन्छ भनेर चिकित्सा शिक्षा ऐनभित्रको एउटा नियमावलीले त्यहाँ होस्टेल पनि राख्दा बेटर हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ।
ए हो,
यसको मतलब उहाँले के अर्थ लगाइराख्नु भएको छ भने मैले होस्टेल बनाएँ, मैले जग्गा किनेँ होइन, खर्च लागे, मैले कलेजको बिल्डिङ बनाएँ, कलेजभित्रका विभिन्न, त्यसो भने त उहाँले के के भन्नुभयो, मैले अस्पताल पनि सञ्चालन गरेको छु, अस्पतालमा विभिन्न किसिमका सामग्री पनि होलान्, त्यसको पनि विद्यार्थीसँग पैसा लिने त होइन।
त्यसमा खर्च लाग्यो, त्यसमा खर्च लाग्यो। अँ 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 हो अँ हो
त्यसो पनि यिनीहरूले कलेजको संरचना बनाउँदै गर्दा जग्गा पनि किने होलान्, त्यसको पनि उहाँहरूसँग किन त्यो लिने त।
हो, प्रति एक भर्याङको पनि पैसा असुल गर्नु पर्यो त्यसो भए त।
हो, यो खास कुरा कहाँनिर छ भन्दाखेरि चिकित्सा शिक्षा ऐनले शुल्कको विषयमा बकाइदासँग स्पष्ट लेखिदिएको छ, तर होस्टेलको विषयमा चाहिँ अनिवार्य भनेको छैन।
अँ
किनभने चिकित्सा शिक्षा आयोगको पछ्याउनु तपाईँको यता एउटा नोटिस हेर्नुभयो भने यहीँ बकाइदासँग लेखेको छ, शिक्षण संस्था होस्टेल मेस जस्ता शुल्क विद्यार्थीका ऐच्छिक विषय हुन् भनेर नै उल्लेख गरिदिएको छ बकाइदासँग।
अँ भनेर लेखेको छ, स्पष्ट छ त्यहाँ।
र उहाँहरूले यहीँनिर खेल्न खोजेको, यहाँनिर त पुवाल देखे उनीहरूले, अब पैसा कहाँबाट सोर्न सकिन्छ, कहाँबाट यी विद्यार्थीहरूलाई दुहुनो भैँसी जस्तो गाई जसरी 5 वर्षसम्म दुहेर खाइराख्न सकिन्छ भन्ने एउटा उनीहरूले के गरे, विधि पत्ता लगाए।
छ छ। ए अँ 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 अँ
उनीहरूलाई के गर्ने, एउटा कोठामा राख्ने, दुवाकोट जस्तो ठाउँमा एउटा 24,000को लगभग लगभग दुईवटा फ्ल्याट रेन्टमा आउँछ।
अँ हो
दुईवटा फ्ल्याटमा कतिजना अट्छौँ हामी भनेपछि विद्यार्थीको लागि सामान्य त्यो एउटा कोठाको 24,000 तोकिएको छ।
ए चाहे एकजना बस्छ चाहे दुईजना बस्छ।
त्यो कोठाको कुरा, खानाको त फरक नै छ, फेरि बत्ती पानी वाइफाईको फरक छ।
ए खानाको अलग छ, खानाको कति लिन्छन् उनीहरू?
खानाको तपाईँको 7,500 आसपास जति चाहिँ मेस चाहिँ हाम्रो भ्याट
मेस छ हजुर, मेसमा अझ भ्याट छ
7.5 8, त्यसमाथि भ्याट।
हजुर,
तपाईँको हाम्रो एकजना विद्यार्थीले त्यहाँ तिर्नुभएको छ, तपाईँको 2 महिनाको 13,960 तिर्नुभएको छ।
ए अँ अँ
त्यो भएको हुनाले 6,180 रुपियाँ
त्यसमा भ्याट पनि छ।
भ्याटसहित 8,000 रुपियाँ चाहिँ उहाँहरूले लिनुहुँदो रहेछ होइन।
भ्याटसहित। हजुर
अब खाना मैले बजारतिर घुम्दाखेरि के पाउँछु भनेदेखि यता पुतली सडकतिर अनि उतातिर चक्रपथतिर जाँदा रु 80मा खाना भनेर लेखेको छ।
हजुर, एकदम
80 भनेको 8 3 24, 2400 भयो हो कि?
एकदम एकदम हो।
उहाँहरूले 8,000 रुपियाँ लिँदाखेरि पनि अझै उहाँहरूको चित्त बुझेको छैन, यसको मतलब हो कि उहाँले चाहिँ अब राजन भाइपट्टि म एकचोटि एउटा करिब करिब हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ होइन।
हजुर, हो,
हजुर हजुर।
अब यसको सम्भावना यो चाहिँ नि अब कस्तो छ त, कतिको कलेज प्रशासन यसमा एउटा सहमतिको वातावरणमा सहमतिको बिन्दुमा आउन सक्ने सम्भावना छ छैन, र कक्षा र पढाइहरू सुचारू हुन सक्ने कतिको चाहिँ नि त्यो हामीले अनुमान गर्न सक्छौँ?
अब अडान त उहाँहरूको पनि कायमै छ र ऐनसङ्गत तरिकाले हामी गएको हुनाले हाम्रो अडान पनि कायमै छ। त्यो भएको कारणले एउटा निष्कर्षमा आउनको लागि हुन्छ नि उहाँहरू।
ए
अब हामी यस्तो छ, हामीले होस्टेलको विषयमा पनि फेरि आवासको अधिकार सम्बन्धी एउटा नागरिकको ऐन 2075 भनेर रहेछ, त्यसमा त्यसको 3 को गमा दफा 3 को उपदफा गमा स्पष्ट रूपमा के भनिएको छ भन्दा एउटा नागरिकले आफूले बस्न पाउने ठाउँको चाहिँ छनौट आफूले गर्नु, हजुर, त्यो पनि छ।
ए छनौट आफैले गर्न पाउनुपर्छ।
र अब यो कुराहरूलाई चाहिँ उहाँहरूले मध्य नजर नगरिकन चाहिँ आफ्नै अडान लिएर बस्नुभएको छ। हाम्रो कर्पोरेट धर्म हो, हामी प्राली हो, हामी मुनाफा कमाउन जन्मे हौँ भनेर उहाँहरूले जुन भनिरहनु भएको छ, अब त्यो अडान चाहिँ उहाँहरूबाट जुन हुन्छ नि अलिकति लचकता नआएसम्म यो कुरा टुङ्ग लागेर क्लासमा पढ्न जाने वातावरण बन्न गाह्रो छ।
अँ
र यो समस्या यो अहिलेको वर्ष मात्र नभएर पहिला पनि थुप्रै वर्षहरूमा आइरहेको थियो।
अँ
र यदि यो पालि पनि दीर्घकालीन समाधान चाहिँ नखोज्ने हो भने, हाम्रो राज्यले सरकारले दीर्घकालीन समाधान नखोज्ने हो भने म जस्तै हाम्रा आगामी वर्षमा आउने एमबिबिएस पढ्न आउने, बिडिएस पढ्न आउने भाइ बहिनीहरू वर्षौनी नै 1-2 महिना आन्दोलन गर्न बाध्य हुनेछन् र सधैँभरि यस्तै दुःख खपिरहनु पर्नेछ।
अँ हो
हामीले कुनै गल्ती त गरे होइन नि, हामी त एमबिबिएस पढ्न आएको हो, हामी त एउटा चाहिँ आयोगबाट लिएको एकीकृत परीक्षा दिएर आएको मान्छे, हजुर, हामीले कुनै गल्ती गरे त होइन, हामी कैद सजाय एउटा भोग्न आएको त होइन, होइन।
हो परीक्षा दिएर पास भएर होइन।
त्यो कारणले गर्दाखेरि हामीलाई यस्ता मानसिक तनावहरू दिएर जुन गरिने कार्य भएको छ, यो सबै कुराहरूमा चाहिँ राज्यले सरकारले उहाँहरूलाई कसरी हुन्छ तह लगाएर चाहिँ हामी विद्यार्थीहरूलाई पढ्ने वातावरण छिटोभन्दा छिटो बनाउँछ भन्ने कुरामा चाहिँ
अरू अरू विद्यार्थीहरूको बारेमा जसो तपाईँलाई म यहाँनिर सम्मान पनि गर्न चाहन्छु होइन, इज्जत गर्छु, कदर गर्छु, किनभने तपाईँले आन्दोलित हुनुहुन्छ, यहाँसम्म आएर कलेजले यो यो गर्यो भनेर खुलस्त रूपमा भन्नुभएको छ। तर त्यहाँ ज्यादाती सहेर भए पनि 20 लाख रुपियाँ 24 लाख रुपियाँ अतिरिक्त तिर्नुपर्छ, यतिले पुग्दैन भन्ने कुरालाई खुरुक्क मानेर केही स्टुडेन्टहरू त्यस्ता पनि छन् कि छैनन्? होइन, त्यसले पनि भयो भइहाल्यो, अब यहाँ कता के चिज गर्ने, यतापट्टि आन्तरिक परीक्षाहरूमा पनि अङ्क चाहिँ यिनीहरूले कम दिन्छन् अथवा के के दिन्छन्, त्यसले गर्दाखेरि यो गचगच गर्नभन्दा पैसा तिर्नै ठिक भनेर अभिभावकहरूलाई पनि उहाँहरूले सहमत गराएर चुपो लाएर बसेकाहरू छन् कि छैन?
दुई तिनजना साथीहरू हुनुहुन्छ, तर उहाँहरूको आफ्नो समस्या के छ भन्दा उहाँहरूलाई चाहिँ स्थानीय तहले, स्थानीय सरकारले, प्रदेश सरकारले चाहिँ छात्रवृत्ति दिएको अवस्था छ। र छात्रवृत्ति दिएको हुनाले गर्दाखेरि त्यो छात्रवृत्ति प्राप्त गर्नको लागि पनि साथीहरूलाई चाहिँ भर्ना गर्नलाई कलेजले भनेको अतिरिक्त शुल्क तिर्नलाई साथीहरू बाध्य हुनुहुन्छ, नत्र भने
ए अँ ए ए अब छात्रवृत्ति हो, आफ्नो त्यो छैन, अब जे जे भन्यो त्यही गर्दै जाने
आफ्नो आफ्नो छैन भन्दा पनि त्यो भर्ना नगरेसम्म छात्रवृत्तिको लागि चाहिँ उहाँहरूले चाहिँ भएन, जान पाउनु भएन, छात्रवृत्तिमा चाहिँ आफ्नो आवेदन दिन पाउनु भएन।
भएन। अँ
त्यो भएको कारणले गर्दाखेरि उहाँहरू बाध्य भएर पैसा तिर्न चाहिँ बाध्य हुनुहुन्छ।
अँ छात्रवृत्तिमा पढ्न आउनेहरूको आवाज बन्द छ, जे होस् भोलि बन्द छ, उहाँहरूको नैतिक समर्थन चाहिँ छ, तर बाहिर खासै चाहिँ आवाज निकाल्नुहुन्न।
हजुर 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 हजुर।
अब महेश भाइपट्टि म जान्छु कि यो त पछिल्लो समय मैले अघि पनि अलिकति भने, यता शिक्षा मन्त्री आफै जानुभएको थियो, तुरुन्त तपाईँहरूले यो गर्नुहोस् होइन भने गृहमन्त्रीसँग मेरो कुरा भइसकेको छ भन्नुभएको थियो। सायद त्यो केही गरी यो समन्वयमा आएन, सहमतिमा आएन भने त्यो कडा कारबाहीमा पनि जानु पर्ला होइन।
हजुर, एकदम
अब यो सरकारलाई नै चाहिँ चुनौती दिने गरी बोली भाषा प्रयोग गर्दै हामी कमाउनै आएका हौँ, हाम्रो प्रफिट मेकिङ इन्स्टिट्युसन नै हो, नन प्रफिट मेकिङ होइन भनेर दम्ब दिने यस्तो चाहिँ नि दादागिरी देखाउन सक्ने हिम्मत हैसियत कसरी हुन्छ मेडिकल कलेजहरूमा?
एकदम। यो विषय त फेरि तपाईँले भने जस्तै राजनीतिसँग नै जोडिन्छ।
अँ
उताबाट चुनाव आउँदैछ, चुनावमा राजनीतिक दललाई फन्डिङ चाहिन्छ, ती फन्डिङ कालो धनलाई सेतो धन बनाउन बसेका यस्तै माफियाहरू माहिर छन्, त्यसको संरक्षण गर्न बसेका पार्टी र सत्ताहरू देशमा हालिमुहाली गरिराखेकै छन्।
अँ
त्यो भएको हुनाले यिनीहरूको यति धेरै ठुलो चर्को स्वर हो। किन भन्दा एउटा सामान्य नागरिकले केही गल्ती गर्यो भने आज उसले एउटा अदालतको, प्रहरी प्रशासनको चक्की पिसेर घुमिराख्नुपर्छ भने खुल्लम खुल्ला म चिकित्सा शिक्षा आयोग मान्दिनँ, म शिक्षा मन्त्रीले के हो भने मान्दिनँ, म हलानो मान्दिनँ, फलानो मान्दिनँ, टेर्दिनँ, म त कमाउन आएको मान्छे भनेर यसरी फुइलाउने मान्छेको छत्र छाया, कसको आशीर्वाद, कोबाट नियन्त्रित र सञ्चालित छ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ।
अँ म टेर्दिनँ। अँ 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 अँ
एउटा कुरा। अर्को कुरो, जहाँसम्म तपाईँले यो विषयवस्तु जोड्नुभयो, यसको दीर्घकालीन समस्याको हामीले हल खोजिराखेको छौँ। केएमसीको किस्तामा मात्रै, एउटा नोबेलको एउटा किस्तामा मात्रै समाधान खोजेको होइन यो। उहाँ हाम्रो भाइले भने जस्तै आगामी वर्षमा आउने विद्यार्थी त्यति मात्र होइन, भोलि तपाईँ हाम्रो छोराछोरी पनि पढ्लान्, त्यहाँसम्मको दीर्घकालीन एउटा समस्याको समाधान होस् भनेर हामी विद्यार्थी, अभिभावक, हाम्रो सङ्गठन अखिल क्रान्तिकारी हामी लागिरहेका छौँ।
हो।
तर हाम्रो यो शान्तिपूर्ण आन्दोलन सधैँ शान्तिपूर्ण आन्दोलन चल्दैन। हाम्रो मौनता, हाम्रो धैर्यता पनि बाँध टुट्नेछ। त्यतिखेर तिनीहरूले जसरी सर्वसाधारण जनताका कुरा नसुन्ने, हामी आवाजविहीन भुइँफुट्टा मान्छेहरूका कुरा नसुन्ने ती दलाल माफियाहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ सर, जसरी लुइस सोह्रौँलाई गिल्टिनमा हालेर जनताले टाउको काटेर फुटबल खेले, यी माफियाहरूलाई त्यसरी नै हामी, हाम्रो सङ्गठन र हामी आज 21औँ शताब्दीका ग्लोबलाइज युथहरू, किनभने विज्ञान प्रविधिले लाइस भएका, परिवर्तन र एकदमै समाज परिवर्तनको भोग पालेका युवाहरूलाई उनीहरूले जसरी च्यालेन्ज दिइराखेका छन्, हामी पनि भन्न चाहन्छौँ तिमीहरूको लुटको साम्राज्य, तिमीहरूको लुटको जुन एउटा साम्राज्य खडा गरेका छौ, त्यो पतन नहुन्जेल, नढलुन्जेल बेलासम्म हाम्रो यो आन्दोलन अनवरत रूपमा चलिरहन्छ भन्ने यहाँबाट म चेतावनी दिन चाहन्छु।
अब मेडिकल केएमसीमा जाँदाखेरि म स्वयं गएको थिएँ, आफै गएको थिएँ। यो त विद्यार्थीहरूमाथि त घोर अन्याय भयो, अत्याचार भयो, यस्तो गर्न त मिल्दैन भन्ने हिसाबले म आफै गएर सञ्चालकहरूसँग भेटेर कुरा गर्न खोजेँ, होइन?
हो,
सञ्चालकसँग भेटेर कुरा गर्न खोजेर सञ्चालकलाई नै लिएर कमसेकम प्रोग्राममा आउनुहोस्, तपाईँहरूले अतिरिक्त शुल्क किन असुल गर्न खोज्नु भएको हो, कारण के हो भनेर खोज्दा उहाँहरू सम्पर्कमा आउन चाहनु भएन। किनभने अब उहाँहरूको सही सलामत तरिकाले, एउटा न्यायपूर्ण न्यायोचित तरिकाले ऐन नियमको मुताबिक भएको भए त जोसँग पनि जति बेला पनि जुनसुकै अवस्थामा पनि उहाँहरूले सवाल गर्न, विवाद गर्न, तर्क गर्न सक्नुहुन्छ, होइन?
हजुर
होइन भने आउनै नचाहने, सम्पर्कै गर्न नचाहने हुनाले चाहिँ उहाँहरूले ज्यादती अवश्य पनि गरिराख्नु भएको छ भन्ने चाहिँ यसमा मैले पनि अनुमान गर्नलाई मलाई गाह्रो भएन, होइन?
एकदम एकदम।
त्यसपछि तपाईँहरूसँग सम्पर्क गरेर कमसेकम यो समस्या के हो, यसको हल कसरी निस्कन्छ भन्ने बारेमा चाहिँ सम्पर्क गरेर यहाँसम्म मैले दुवैजनालाई ल्याएँ। विषयको गहिराई के हो र तपाईँहरू आन्दोलनले खोजेको कुरा के हो र यो कुन बिन्दुमा गएर सहमतिमा पुग्छ भन्ने कुराहरू आज यहाँ प्रकट भयो। र तपाईँहरू दुवैजनालाई चाहिँ नि यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।
हस् हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी मेडिकल कलेजमा अध्ययनरत एक विद्यार्थी र काठमाडौँ विश्वविद्यालयका इन्चार्ज समेतसँग बसेर यो बिचमा देखिएका समस्याहरू, यो चिकित्सा शिक्षा आयोग, त्यसको ऐन र त्यसको नियमावली र त्यसलाई पनि इन्कार गरेर, त्यसलाई नजरअन्दाज गरेर, त्यसलाई अस्वीकार गरेर मेडिकल कलेजहरू एउटा नाफामुखी तौरबाट चलाउन खोज्ने, यो आम भाषाले बुझ्ने भाषामा भन्दाखेरि मेडिकल माफियाहरूले गर्न खोजेको जुन ज्यादती हो त्यसका बारेमा हामीले कुरा गऱ्यौँ। र एउटा सरकारी संयन्त्रसँग व्यक्ति र संस्थाले जुझ्न सक्दैन, अवश्य सक्दैन, लड्न सक्दैन, त्यो कुरामा ढुक्क भए हुन्छ। त्यसकारण मेडिकल कलेजका सञ्चालकहरूमा सद्बुद्धि फेरियोस् र चिकित्सा शिक्षा ऐनले तोकेको शुल्कभन्दा बढी असुल गर्न खोज्ने कुराबाट उहाँहरू तुरुन्त ब्याक हुनुपर्छ, पछाडि फर्कनुपर्छ र पठन पाठनको नियमिततालाई अगाडि ल्याउने वातावरण हुनुपर्छ। कहाँ न कि अतिरिक्त शुल्क बुझाएकोलाई एउटा अर्को छुट्टै प्रवेशपत्र बनाएर अनि एउटा सेक्युरिटी गार्ड मार्फत भित्र लैजाने, अरूलाई भित्र पस्नै नदिने वातावरण नहोस्। एउटा स्वच्छ र एउटा इमान्दार तरिकाले कलेजको प्रशासन अगाडि बढोस् र अध्ययन अध्यापनको वातावरण बनोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने अवश्य हामीले प्रण गर्दछौँ। आजको लागि यस कार्यक्रमलाई यहीँ भेट मार्न चाहेँ। हस्त नमस्कार।